हेलो साथीहरू, नमस्कार। मेरो नाम ध्रुव ताम्राकार। म अहिले मलेसियामा छु साथीहरू। म तपाईहरुलाई अहिले मलेसियाको रोड अनि यहाँको कम्पनीहरू, बस्ती एरिया देखाउन गइरहेको छु। Please keep support me. यहाँनिर कम्पनीहरू छ है बाटोमा। यो चाहिँ हाम्रो मोटर बाटो भन्छ है। बाटो चाहिँ यो अलि गाउँ एरिया हो, बजार एरिया होइन, कम्पनीहरू। अनि त्यसपछि यता भित्रपट्टि बस्तीहरू भएको ठाउँ है। यहाँनिर बस्तीहरू पनि छ साथी। आज चाहिँ आइतबारको दिन, अलि त्यति भिडभाड छैन बाटोमा। यो चाहिँ कम्पनी एरियाहरू। बस्नको लागि हावापानी चाहिँ एकदमै नेपालको सेम सेम छ। आनन्दको जताततै हरियाली, रुख छेउछाउ है, बाटोको छेउछाउ रुखहरू। त्यति ट्राफिक नियमहरू पनि खासै छैन मलेसियामा, लगभग सेम सेम नेपालभन्दा पनि हुन्छ। यसपछि चाहिँ यहाँबाट हरियाली वन जङ्गलहरू छ। बस्न चाहिँ एकदमै रमाइलो। मलेसिया नेपालकै सेम सेम जस्तो छ हावापानी है, रुखहरू यताउता चाहिँ। बाटोहरू, यो चाहिँ कम्पनी एरिया हो। यहाँ चाहिँ बाटो छ तपाईँको। यता भित्रपट्टि चाहिँ बस्ती छ मान्छेहरू, लोकल मान्छेहरू बस्ने बस्ती भनौँ। यो चाहिँ मजाको हरियाली बाटो भनौँ। अहिले चाहिँ म ड्युटी सिद्धाएर रुमतिर फर्किँदैछु। यो चाहिँ निमको रुखहरू है, निमको पात धेरै कुरामा फाइदाजनक हुन्छ भन्छ। यहाँनिर चाहिँ निमको रुखहरू ठुल्ठुलो छ है। अलि यतापट्टि टाढा टाढासम्म कम्पनी एरियाहरू छ, ठुल्ठुलो कम्पनीहरू छ। आज आइतबारको दिन अलि त्यति सुनसान नै छ भनौँ बाटोघाटोहरू।
यो चाहिँ सानसानो बस्तीहरूको बाटो हो, त्यति हाइवे चाहिँ होइन। यो चाहिँ साथीहरू पिपलको रुख है। यहाँ मलेसियाको यसलाई चाहिँ के शाह आलम भन्छ, शाह आलम, शाह आलम भन्छ। शाह आलम चाहिँ कति सेक्सन 24 कति पर्छ है साथीहरू, त्यति फुल्ली मलाई पनि थाहा भएन है। पारि देख्न सक्नुहुन्छ होटलहरू। यता एकजना बाजे सेक्युरिटी बाजे आउँदै हुनुहुन्छ उहाँ पनि भर्खर। काले बाजे तामिल भन्छ है। यहाँनिर चाहिँ होटल छ है साथीहरू, होटल ठुलो होटल छ, झिनो होटल। अहिले चाहिँ यो होटल क्वारेन्टाइन पनि छ, जस्तै अब आउट कन्ट्रीबाट आउने मान्छेहरूको लागि क्वारेन्टाइनको व्यवस्था गरेको। बस्ती छ है, हाउसिङ एरिया, घरहरू बस्ने एरिया। अब चाहिँ यहाँनिर वर्करहरू काम गर्नेहरू बस्ने ठाउँ, होस्टेल एरिया छ है। यो चाहिँ तपाईँको कचरा उठाउने गाडी। यो चाहिँ हाउसिङ एरिया। मेरो पनि बसाइ यतै छ, अलिक परपट्टि। ल त साथीहरू, अब चाहिँ रुममा आइपुगेको। Keep support, have a good day, bye. फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू।